नमस्ते, ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज म यहाँहरूको माझमा धेरै दिन पछाडि भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यतिका दिन मैले किन भिडियोलाई लिएर आएन, भिडियो ध्यान दिएर हेर्नुहोला नछुटाइकन। मैले रेसिपी पकाउँदै र भन्दै जाने हो। अब यहाँ चाहिँ मैले यो लोकप्रिय फल हो कटहरको, कुवा पनि भन्ने गर्छौँ र पाकेको कटहरको फलले पनि हामी चिन्ने गर्छौँ। मैले लिएको छु कटहरको फल। अब चाहिँ यहाँ धनियाँको धुलो, सुकेको खुर्सानी, टमाटर र कागती पनि किन लिएको छु त्यो पनि भन्दै जाने हो। ध्यान दिएर भिडियो नछुटाइकन हेर्नुहोला। यहाँ चाहिँ मैले जाइफल पनि लिएको छु र ठुलो इलायची, सानो इलायची, लङ, दालचिनीहरू सबै मसला मैले गरम मसला लिइसकेको छु। अब यो मिक्सीको जारमा टमाटर र एकैचोटि मैले सुकेको खुर्सानी सबै गरम मसलाहरू राखेर दुईटा लसुन पनि लिएको छु र फेरि मैले यहाँ चाहिँ धनियाँको धुलो हालेँ एक कचौरा। यदि यहाँहरूलाई कतिको आवश्यकता छ, कति पकाउँदै हुनुहुन्छ त्यो अनुसारले हाल्नुहोला। अब मैले तेजपत्ता हालेर पानी हालेर यो मसलालाई एकै साथमा सबै पिसेर लिन्छु। छुट्टै छुट्टै पिसेन यसपालिको यो मसला। र मैले यहाँ हेर्नु मसिनो गरेर मिक्सी जारमा पिसेर मसला पनि तयार गरिसकेँ। अब कराही तातो भइसकेको छ। यसमा मैले यहाँ खाने तेल मैले राखिदिएँ। मैले सनफ्लावर तेल खान्छु सूर्यमुखीको, त्यो मलाई एकदम फेभरेट छ र त्यही भएर यही तेल देखाउँछु। यहाँहरूलाई लाग्दै होला करु तेल हाल्नुहुन्न भनेर, करु तेल त्यति खासै मलाई मन पर्दैन। यदि यहाँहरूलाई करु तेल मनपर्छ भने करु तेलमा पकाउँदा हुन्छ। अब यहाँ हेर्नु प्याज, तेजपत्ता, पाँचफोरन हालेर हर्दी हालेर यसलाई मैले केही बेर चलाएर नुन पनि हालेर यसलाई चलाएर अब छोपिदिन्छु। मैले यतिका दिन किन भिडियो लिएर आएन त्यसको लागि सरी है, किनकि मैले त भिडियो हाल्न सकेन, तर दैनिक चाहिँ मैले लाइभ आइरहेको छु र कति साथीहरू आएर साथ सपोर्ट गर्नुहुन्छ लाइभमा र कति साथीहरूले चाहिँ अब आउनुहुन्न हैन, अब कता कतै बिजी हुनुहुन्छ होला है। र पहिला सुरुमा त माया गर्नुहुन्थ्यो धेरै, अहिले आजभोलि कति दिनदेखि कति साथीहरूले हैन माया मार्नु भएको छ, तर यति विश्वास छ पक्कै आउनुहुन्छ होला। र यसै गरी मेरो लाइभमा आएर साथ सपोर्ट गर्नुहुन्छ, त्यसै गरी यो भिडियो पनि मन पराइदिनु होला र हेरिदिनु होला। एकदमै आशा विश्वास राखेको छु 100%। अब चाहिँ हेर्नु मैले यो सबै मसलालाई फ्राई गरेर यसमा मैले कटहरको कोवा अथवा फललाई मैले राखिदिएँ। अब राखिसके पछाडि हामीलाई यसलाई चलाएर केही बेर फेरि अब मैले छोपिदिएँ, किनकि एकदमै मिडियम आगोमा पकाउनु पर्ने हुन्छ, किनकि यो पाकेको कोवा हो हैन। त्यही भएर अब चाहिँ हेर्नु एकदमै यति राम्रोसँग पाकेर रेडी भइसकेको छ। हेर्दै आहा मुखै रसाउने खाउ खाउ पाकेर तयार भइसकेको छ। र मैले कागती किन लिएको छु हेर्नु, कागती किन लिएको छु कि एकदमै चटपटा तरकारी बनाउँदैछु। कटहरको पाकेको फल त गुलियो हुन्छ र कागती हालेपछि अमिलो र मसला खुर्सानीहरू हालेपछि पिरो, नुनिलो अमिलो पिरो के अरे सरी पिरो, एकदमै चटपटा तरकारी बनेर तयार भइसकेको छ। र काटेर पनि देखाउँदैछु भने त कति राम्रो बनेर तयार भइसकेको छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको भ्युवर्सहरूलाई दिलैदेखि मुरी मुरी धन्यवाद। र आशा छ कि मन पर्यो होला। मन परेकोमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला, किनकि कस्तो लाग्यो आफ्नो चाहिँ इच्छा त्यसमा सल्लाह सुझाव लेख्न नभुल्नुहोला। माया पनि गरिदिनु होला, माया चाहिँ नमारिदिनु होला। हस् त, हजुरहरूको जीवन सुखमय बितोस्। Good day.